ए गुरु मलाई सबै आउँछ, तर राम राक्षस कि रावण राक्षस त्यही चाहिँ मलाई आएन। बाबु के को राम राक्षस के को रावण राक्षस, मै चाहिँ राक्षस। किन? मैले यस्तो तँ जस्तो मूर्खलाई 12-12 वर्षको समय मैले व्यतीत गरेँ। त्यसैले राम राक्षस होइन, रावण राक्षस होइन, मै राक्षस। भोलि श्रीकृष्ण चन्द्र भगवानको। त्यस्तै त भएको छैन नि। भोलि श्रीकृष्ण चन्द्र भगवानको। 7 दिनमा जीवन अलिकति केही परिवर्तन भएन। 7 दिनसम्म यहाँ नियममा बस्नु भएको छ, आउनु भएको छ, सुन्नु भएको छ। भोलिबाट पनि यदि जीवनलाई परिवर्तन गर्नु भएन, सबै त सक्दैन है हजुर। भन्ने पण्डितले नि सक्दैन, सुन्ने श्रोताले नि सक्दैन। भोलि श्रीकृष्णचन्द्र भगवानको। पण्डितको काम, माझीको काम, ड्राइभरको काम, पाइलटको काम, इन्जिनियरको काम, डाक्टरको काम सबै एउटै हो, सबै एउटै। हेर्नुहोस् त, माझीले डुङ्गामा डुङ्गा ख्याएर कतिलाई वार कतिलाई पार पार्छन्। माझी जहाँको तैँ डुङ्गाको डुङ्गा। ड्राइभर पूर्व मेची पश्चिमदेखि सारा सबै भक्तहरूलाई तारिदिनुहुन्छ। ड्राइभर त्यही स्ट्रिङको स्ट्रिङ, पाइलट देश विदेश, पाइलट जहाँको तैँ हो कि होइन? अब पण्डित आज फर्पिङको व्यासासनमा, अर्कोचोटि कहाँको व्यासासनमा, मभन्दा अगाडि नै जाने त हुनुहुन्छ होला नि त। पण्डितभन्दा अगाडि नै तर्ने कि तलतिर झर्ने? बोले श्रीकृष्णचन्द्र भगवानको। गुरुको काम त्यही, क अक्षर पढाएको चेलो देशको प्रधानमन्त्री भयो आफू घरमा, होइन? त्यस्तै हो। त्यसैले समादरणीय भक्त सज्जन वृन्दहरू, जीवनमा आज यो फर्पिङमा खड्का परिवारमा श्रीमद् भागवत लगाइयो नि, तपाईँ हामीले जीवनमा धेरै नराम्रो कर्म गरिरहेका छौँ भने त्यो नराम्रो कर्म आजका दिनबाट छोड्नु सक्नुहुन्छ है सक्नुहुन्न? सबै होइन, एउटा दुईटा सक्नुहुन्छ? ए हजुर सकिन्छ? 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 सक्नु पर्यो है। बोले श्री कृष्णचन्द्र भगवानको। म आज समय छैन, एउटा दृष्टान्त, छोटो दृष्टान्त, समय छैन। कतिको ध्यान दिएर सुन्नु भएको छ? यो मन अलिकति पग्लियो कि पग्लेन त्यो विचार गरौँ है। हाम्रो रविजी विचार गर्नुहोस् है सबैको। बोले श्री कृष्णचन्द्र भगवानको। हेर्नुहोस् त, एकपटक के भएछ, भर्खरको जवानीले युक्त भएको पुरुष, त्यसै गरी भर्खर उमेरले युक्त भएकी एउटी युवती पढ्दाखेरि सँगै पढ्नु भएछ, सानै उमेरदेखि। पछि के भयो, प्रेम बस्यो। बोले श्री कृष्णचन्द्र भगवानको। प्रेममा पर्नुभयो, दुईजनाको बिचमा बाचा कबल भयो, सँगै मर्ने सम्मको कुरो भयो, सँगै बाँच्ने सँगै मर्ने कुरो भयो, विवाह भयो। श्रीमान श्रीमती यति मिल्नुभयो, यति मिल्नुभयो, श्रीमती बोले श्री कृष्णचन्द्र भगवानको, बोले श्री कृष्णचन्द्र भगवानको
जय जय हो।
जीवन बित्दै गयो, हाँसी खुसीका साथमा जीवन बित्यो, बित्दैछ। त्यो जोडी यति राम्रो छ, गर्भ रह्यो, श्रीमतीको गर्भ रह्यो, श्रीमती गर्भवती भइन्। श्रीमानले हेर्नुहोस्, ओहो, गर्भमा रहेको त्यो बच्चालाई, त्यो श्रीमतीलाई यति खुसीका साथमा राख्छु भनेर त्यो सपना बोकेर जागिरको सिलसिलामा जब जानुभयो, दैव संयोग एक्सिडेन्ट परेर हेर्नुहोस् त, दुर्घटना परेर श्रीमान घाइते हुनुभयो। सामान्य घाइते होइन, आदरणीय भक्त सज्जन वृन्दहरू। श्रीमतीलाई खबर आयो, श्रीमतीले यदि श्रीमान जीवित हुनुहुन्छ भने घर जग्गा बेचेर पनि म श्रीमानको उपचार गर्छु भनेर श्रीमती लाग्नुभयो। डाक्टर साहब, जसरी हुन्छ मेरो श्रीमानलाई बचाउनुहोस्। डाक्टरले पनि धेरै प्रयास गर्नुभयो, अन्तमा जग्गा जमिन घर सबै सिद्धियो। श्रीमानले पनि हेर्नुहोस् त, यो लोकबाट बिदा हुनुभयो। घरमा म बच्चा छु, धिक्कार होस्, सँगै बाँचौँला सँगै मरौँला भनेर बाचा कबुल गरेको श्रीमती एक्लै परिन्। ती अबला नारी कपालका केस भिजाएर धुरु धुरु हा श्रीमान हा श्रीमान। श्रीमानको त्यो मृत शरीरलाई अङ्कमाल गरेर धुरु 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 रुन थाल्नुभयो। गर्भमा बच्चा छ, के गर्ने श्रीमती, अब के गरी बाँच्ने? यो गर्भमा रहेको बच्चालाई म कसरी बचाउँ? श्रीमती बेहोस पर्नुभयो, बेहोसी हुनुभयो, फेरि बेहोसबाट बेउतनु भयो। छाती पिटी पिटी रुन थाल्नु, छाती पिटी। श्रीमानसँग सँगै मरौँ, मर्न सकिनँ, के गरौँ? हे भगवान्, आज मलाई किन यसरी दण्ड दिनुभयो? आर्तनाद स्वरमा छाती पिटी पिटी अबला नारी रुन थाल्नुभयो, चिच्याउनुहुन्छ। गाउँका दिदीबहिनी दाजुभाइ सबैले सम्झाउनु भयो। बल्ल बल्ल केही शान्त हुनुभयो। मरौँ कि जस्तो लागेको थियो, तैपनि पतिदेव हजुरले नासो छोडिदिनु भएको छ यो गर्भमा, यो बच्चालाई म कसरी मारौँ? हेर्नुहोस् त पीडा, घरबारी खेत सिद्धियो, अब के गर्ने? धनीको घरमा नोकरी गरेर भने पनि म यो गर्भमा रहेको बच्चालाई म जन्माउने छु, हुर्काउने छु, बढाउने छु, पढाउने छु, ठुलो मान्छे बनाउने छु। त्यो सपना बोकेर ती युवती नोकर्नीको रूपमा रहनुभयो। समय बित्दै गयो, समय बित्दै गयो। दैव संयोग 10 महिना पुरा भयो। 10 मास जब सुरु भयो, उनै अबला नारी सुत्केरी हुनुभयो, छोरै जन्मेछ। अलिकति केही खुसी हुनु, पतिदेव आज हजुरले मलाई छोडेर जानु, आज यो नासो छोडिदिएर जानुभयो। म यो नासोलाई, यो छोरालाई म हजुरलाई सम्झी सम्झी हुर्काउने छु, बढाउने छु, पढाउने छु, ठुलो मान्छे बनाउने छु भनेर यति दुःख यति कष्टका साथमा ती युवती दिन बिताउन थाल्नुभयो। दैव संजोग छोरो बढ्दै बढ्दै त गयो, तर छोरो के भयो? मूर्ख भयो, मूर्ख। हेर्नुहोस् त, जुन सपना लिएर बाँच्नु भएको थियो आज छोरो मूर्ख भयो। आमालाई सधैँ गाली गर्ने, बाबु भनेर बोलाउनु, रिसाउने, झन्किने। आमाको मन, आमाले त्यो छोरोलाई हुर्काउन, बढाउन, पढाउनको निमित्त यति ठुलो सपना देख्नुभयो, तर छोरोले पढ्दा नि पढेन, यति मूर्ख भयो। अब गरौँ के? ती आमालाई दिनमा भोक लाग्न छोड्यो, रातमा निद्रा लाग्न छोड्यो। भगवान्ले मलाई आज कति दुःख दिनुभयो, यो उमेरमा मलाई श्रीमानबाट टाढा बनाउनु भयो। यही छोरो गर्भमा छ भनेर मैले जुन सपना बोकेर आज यति दुःख कष्ट गरेँ, तर छोरो मूर्ख भयो। भगवान्, आमा धुरु धुरु रुनुहुन्छ, आँखाबाट बलिन्धारा आँसु बगाउनुहुन्छ। भयो, छोरो यति मूर्ख, यति मूर्ख, अब के गर्ने? आमाको मन, आमाले हेर्नुहोस् त, त्यो ढिँडो पकाउँदा छोरोलाई खुवाउनको निमित्त भनेर काँचो हुन्छ कि भनेर त्यो माउरी लाग्ने गरेर यसरी कराईमा पकाउनुहुन्थ्यो। लौ बाबु खाऊ भनेर दिँदाखेरि के पकायो, कति काँचो, कति काँचो। आमालाई सधैँ गाली गर्थ्यो, सधैँ काँचो भन्थ्यो। भएन, तैपनि विवाह गर्यो भने अलिकति सुध्रन्छ कि आमाको मन, सबैतिर भन्नुभयो। तैपनि छोरो सुध्रिन्छ भनेर आमाले केटीको कुरा गर्नुभयो। गर्दा भन्दा गर्दा भन्दा केटी पनि फेला पर्यो, विवाह गरिदिनु भयो। अब त्यो बुहारीलाई, भर्खरको बुहारी माइत घरमा कामै गरेको छैन, अलिकति आनन्द त आमालाई आयो। अब त्यो बुहारीले त्यो ढिँडो भनौँ हलुवा पकाउन जानेकै छैन। अब विवाह गरेर गइसकेपछि घरमा गएपछि पकाउनु त पर्यो, पकाउनु भयो। घरमा तिनजना हुनुहुन्छ, सासु आमा अनि त्यही श्रीमान। पकाउँदा पकाउँदा नाला खाला पसिना आयो, त्यो ढिँडोको फोका जस्ताको तस्तै छ, मरेको छैन।
सासु आमाले केही भन्ने हो कि डर लागेको छ बुहारीलाई। तीनजना परिवार सँगै बसेर खानुभयो, सँगै बस्नुभयो, पस्कनुभयो। बुहारीले पस्के, आमालाई त लायो, नयाँ बुहारीले पस्केर दियो, जस्तो भयो नि खान लाग्नुभयो। अब त्यही श्रीमान बनाउँदो छोरो त्यो बुहारीले श्रीमतीले पस्केर दिनुभयो। आमाले हेरिरहनु भएको छ यो छोरोले के भन्छ भनेर, केही भन्छ कि भनेर। जब बुहारीले त्यो हलुवा पस्केर थालमा राखिदिनु भयो, अनि त्यो श्रीमानले के गर्न थाल्यो, यसो हेऱ्यो, फोकै छैन। आमाले त्यो कुराउनी लाग्ने गरी पकाएर दिँदाखेरि काँचो काँचो भन्ने त्यो छोरो आज आफ्नो श्रीमतीले पकाएको त्यो फोका नमरेको त्यो काँचो हलुवालाई, काँचो ढिँडोलाई यसो खायो। ओहो, कस्तो पेडा जस्तो। फेरि अर्को डल्लो खायो, आहा कस्तो मिठो, कति पेडा जस्तो ढिँडो। आमाको अगाडि त्यो छोरोले त्यसो भन्यो, धिक्कार होस्, आज मैले यही छोरोलाई केही गरी नमिठो होला काँचो होला भनेर मैले कुराउनी लाग्ने गरेर पकाएर खान दिँदा सधैँ खाने बेलामा झर्को र फर्को, कति काँचो कति काँचो भन्थ्यो। आज आफ्नै श्रीमतीले पकाएर दिएको काँचो ढिँडोलाई पेडा भन्दो रहेछ। धिक्कार होस्। आमाको मन धुरु धुरु रोयो, के गर्ने? समादरणीय भक्त सज्जन वृन्दहरू, कुपुत्र जन्मन्छ तर कु आमा कहिले पनि हुनुहुन्न। तसर्थ तपाईँ हाम्रो घरमा रहेको आमा बाबु जिउँदो देउता हुन्। त्यसैले मरिसकेपछि पिण्ड दिने काम नगर्नुहोस्। जीवनभर आमा बाबुलाई तपाईँले हेला गर्नुभयो, बोलचाल भएन, अब मरिसकेपछि त्यो आफ्नो धन सम्पत्ति लाल पूर्जा हाता ल्याउनका निमित्त भनेर गाउँलेलाई देखाउनको निमित्त पिण्डदान, अन्त्येष्टि कर्म, श्राद्ध आदि नगर्नुहोस् है। यदि जीवनभर बाबु आमालाई हेला गर्नुभएको छ भने त्यो व्यर्थ मात्रै हुनेछ। त्यसैले घरका बाबु आमालाई सकेको आफूले जस्तो खाएको छ त्यस्तै खुवाउनुहोस्। बाबु आमा नि त्यहाँ छोरा बुहारीलाई खालि सताउने मात्र होइन, जस्तो देखेको छ त्यस्तै स्वीकार्नु पर्यो। तसर्थ जिउँदो देउता भनेको घरको बाबु आमा नै हो। आदरणीय भक्त सज्जन वृन्दहरू, जय होस्।
आमा बाबा रुँदै छन् घर घरमा, कलियुगको यही हो कि धर्म। आमा बाबा रुँदैछन् घर घरमा, कलियुगको यही हो कि धर्म। आमा बाबा रुँदैछन् घर घरमा, आमा बाबा रुँदैछन् घर घरमा।
भजनको तालमा ताली पनि बजाउनु होला, भावमा डुबेर।
छौ घरको ईश्वर छाडी कहाँ कुन देवता रोजेछौ। घरको ईश्वर छोडी कहाँ कुन देवता रोजेछौ। जति तीर्थ व्रत तप दान पुण्य गर, जति तीर्थ व्रत तप दान गर पुण्य, आमा बुबा रोए भने सबै हुन्छ शून्य। आमा बाबा रोए भने सब हुन्छ शून्य। कलियुगको यही हो कि धर्म, आमा बाबा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, आमा बाबा रुँदैछन् घर घरमा। हातमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई, हातमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई, आफू भोको प्यासै बसी अमृत चुसाउनेलाई, आफै भोको प्यासै बसी अमृत चुसाउनेलाई, आमा बुबा भन्दा पनि लाग्छ रे लाज, आमा बुबा भन्दा पनि लाग्छ रे लाज, एक्लै भए बुढाबुढी सन्तानकै मात्र, एक्लै भए बुढाबुढी सन्तानकै मात्र। कलियुगको यही हो कि धर्म, आमा बुबा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, आमा बाबा रुँदैछन् घर घरमा। आमा बाबा रुँदैछन् घर घरमा। आमा बाबा रुँदैछन् घर घरमा।
बोले श्री कृष्णचन्द्र भगवानको।
जय।
अब आउनुहोस्, दुई अध्याय पाठ यसरी सुन्नुहोस्, जेसुकै बित्योस्। आइसक्नु भएको छ नि, यो कानबाट घुसाइदिनुहोस् है। नियममा बस्नुले जौतीले फुल लिएर हात जोड्नुहोस्, अरू बाहिर हुनेले हात मात्रै जोड्नुहोस् है त। एउटा शब्द कहीँबाट आयो यता र उता गर्नुभयो भने अनि धुपबत्ती ठिक्क पार्नुहोस् है। यो दुई अध्याय सुनिसकेपछि अनि धुपबत्ती गर्ने, घण्ट शङ्ख गर्ने है त। जय होस्। सावधान हुनुभयो, यता र उता पल्याक र पुलुक गर्ने होइन। हजुर एकछिन जो जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्। अनि यो घरको छोरी छोरो कहाँ हुनुहुन्छ? दिपेश, दिपा, जो जो हुनुहुन्छ दुई अध्याय सुन्नको निमित्त। ल धेरै भयो, यहीँ पञ्चगव्य खाएर बाबुआमा भाटामा बस्न आउनुहोस्।
न्यास्रो नि मेटिन सक्छ, फेरि जाने दिन आइसक्यो होला। जय होस्, एकदम सावधान है हजुर।